नमस्कार दर्शकवृन्द, इन्द्रकमल टेलिभिजनमा स्वागत छ। आज हामीले बहुचर्चित एक गायककार, गीतकार, कवयित्री भनेर पनि हामीले भन्न कन्जुसाइ गर्नुहुन्न, त्यस्ता विशिष्ट व्यक्ति जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, एउटा राजनीतिक पृष्ठभूमिमा एउटा देशलाई संवैधानिक राज संस्थासहितको वैदिक हिन्दू अधिराज्य हुनुपर्छ भनेर बुलन्द आवाज लिँदै रहेकी आदर्श नारीको रूपमा हामी चिन्छौँ उहाँलाई। उहाँको नाम हो कल्पित ढकाल। नमस्कार।
नमस्कार हजुर।
निकै विदेशी यात्रा सँगसँगै नेपालमा फर्किनु भएको छ। तपाईँलाई सर्वप्रथम त मैले नेपालमा स्वागत गर्नुपर्छ। स्वागतम।
हजुर हस्, हजुरहरूलाई धन्यवाद। आफ्नो मातृभूमिमा फेरि सबै विदेशमा रहनुभएको नेपालीहरूको सबै समाचार लिएर, उहाँहरूको पीडा लिएर, उहाँहरूको मनसाय लिएर म चाहिँ नेपाल फर्किएको छु होइन।
आज हामीले तपाईँलाई स्टुडियोमा निम्त्याउनुको कारण पनि यही थियो कि बाहिर विदेशमा रहेका हाम्रा नेपाली जनताहरू देशको बारेमा के सोच्नु भएको छ र उहाँहरूको आशय के छ भन्ने कुराहरूको जिज्ञासा लिएर हामी तपाईँलाई यहाँ निम्त्याएका छौँ। हजुरले यो चिजलाई चाहिँ प्रश्न राखिदिनु पर्यो।
यही हो, विदेशमा बस्नुभएको नेपाली वास्तविकता नेपाली हुन्। त्यहाँ बसेका नेपालीहरू कुनै दल, राजनीतिक दलका कुनै पनि दल भएका, कुनै पनि राजनीतिका झोला बोकेका नेपाली छैनन्, विशुद्ध नेपाली छन्। उनीहरूको एउटै इच्छा, एउटै चाहना छ, मेरो देश नेपाल बनोस्। मेरो देश नेपाल कसरी बनाउने, यो देश सुशासन कसरी हुन्छ। आज हामी विदेशीहरूको देशमा गएर हाम्रो पासपोर्टमा चाहिँ हामी यो देशको भिखारी भएर आयौँ, त्यो देशमा खान नपाउने भएर आयौँ, हामी त्यो थिएनौँ। किन आउनु पर्यो, यो गणतन्त्रले लखट्यो। त्यो भएर हामीलाई अब यो देशमा बाध्यताको राहदानी बोकेर चाहिँ विदेश आउन नपरोस् भन्ने उहाँहरूको धेरै ठुलो पीडा छ। उहाँहरू विदेशिन चाहनु भएको छैन। देशमा सुशासन भएपछि उहाँहरू देशमै बस्न चाहनु भएको छ, नङ्ग्रा देशमै ख्याउन चाहनु भएको छ, आफ्नै माटोसँग घुलमिल हुन चाहनु भएको छ। म त धेरै देश घुमेँ, सबै नेपाली, धेरै नेपालीहरूलाई भेट्दाखेरि सबैको एउटै आवाज छ, त्यसको लागि के गर्ने त? तपाईँहरूलाई फ्री छ गणतन्त्र भन्नुभयो तपाईँहरूले भन्दा हामीले गणतन्त्र भनेको होइन, नेताले हामीलाई भुलाएर उहाँहरूको भुलभुलाइयामा हामी फसेको मात्रै हौँ। हामीले चाहिँ राजाको पालामै हामी देशमा आफ्नो छोराछोरीको काखमा बसेर आफ्नै नेपालको माटोलाई माया गर्न पाएका थियौँ। हामीले गल्ती गरेको रहेछौँ। अब देशमा वैदिक सत्य सनातनी हिन्दू अधिराज्य राज संस्था सहितको नेपाल चाहिन्छ भन्ने उहाँहरूको धेरै ठुलो जनमासमा नै ठुलो इच्छा छ।
त्यही त, अहिलेको अवस्थामा पनि 2-4 दिन अगाडिको मात्र घटना हो। विदेशी राष्ट्रमा जुन भ्रमण गएर कार्यक्रम चलाउन खोज्दाखेरि पनि तपाईँको कार्यक्रममा केही हस्तक्षेप होला भन्ने डरले कार्यक्रम नै रद्द गराएर पनि फर्किएको अवस्था छ कि।
उहाँहरूको कायरता हो नि। राजाहरू विदेश जाँदाखेरि राजाहरू शानले विदेशीलाई शुद्ध उठाएर आफू टक्क गइबक्सिन्थ्यो, जनताको शिर श्रद्धाले झुक्थ्यो भने आज त्यो गर्नु भनेको गणतन्त्रको अन्तिम स्थिति आइपुगेको हो। युवाहरू जागिसक्नु भएको छ, नेपालको युवादेखि लिएर विदेशको युवा जागिसक्नु भएको छ। देशको आन्दोलनको लागि हामी आउन तयार छौँ भन्नुभएको छ। विदेशका नेपालीहरूले पनि, विदेश गएका भनेका सबै युवा त हुन् नि। अब देशको युवाहरू जागिसक्नु भएको छ, उहाँहरूले पक्कै परिवर्तन गर्नुहुन्छ। म देशको युवाहरूमा विश्वास गर्छु।
त्यही त, विदेशमा बसेर कसरी परिवर्तन हुन्छ, जबकि जुन नेपालको परिवर्तनको लागि, आन्दोलनको लागि, क्रान्तिको लागि गर्ने भनेको योगदान भनेको तपाईँको युवाले हो कि।
उहाँहरू नेपाल आउनुहुन्छ।
युवाहरू जब खाडी र विदेश जुन युरोप कन्ट्रीतिर छन् होइन, हुने खाने युरोपतिर, नहुने खाडीतिर बसेको अवस्थामा यहाँको परिवर्तनमा के यहाँको अहिले बाँकी बचेकुचेका बुढापाकाहरूदेखि लिएर बालबच्चाहरूले चाहिँ शहीद भइसकेर घोषणा भइसकेपछि, परिवर्तन भइसकेपछि मात्र उहाँहरू फर्किने हो र?
होइन, नेपालमा बुढाखाडा मात्रै पनि हुनुहुन्न, नेपालमा युवाहरू धेरै हुनुहुन्छ। नेपालमा युवाहरू हुनुहुन्छ, धेरै आइसक्नु भएको छ, सडकमा आउनुभएको छ। त्यो चाहिँ एउटा नमुना र टेलर मात्रै हो।
होइन, विद्यालय स्तरमै तपाईँको 12 कक्षा कटिसकेपछि अटोमेटिकली नै विद्यार्थीहरू जान्छन् कि विदेशमा पढ्ने बहानामा, या त पैसा हुनेहरू चाहिँ पढ्ने बहानामा युरोप कन्ट्रीतिर जान्छन्, नहुनेहरू तपाईँको कामको लागि भनेर खाडी मुलुकतिर जान्छन्। भनेपछि जो देशको कर्णधार व्यक्ति भनेर हामी पढाइ लेखाइ गरेर एकदम पूर्ण हुन्छौँ नि, त्यो पूर्ण भएको व्यक्तिहरू विदेशिएको छ के।
होइन,
भनेपछि परिवर्तन कसरी हुन्छ? तपाईँ हामी दुई चारजनाले परिवर्तन ल्याउने हो र?
कहाँ हजुरले हामी दुई चारजना भनेको छ, सिङ्गो नेपालको सबै कहाँ विदेशिनु भएको छ? छैन नि। नेपालमा युवाहरू हुनुहुन्छ, नेपालको युवाहरू तातिसक्नुभयो, नेपालको युवा जागिसक्नुभयो। विदेशबाट परेको परिस्थितिमा उहाँहरू जानुभएको पनि उहाँहरू पनि फर्किनुहुन्छ। नेपालमा युवा हुनुहुन्छ, नेपालकै युवाहरू जाग्नुहुन्छ, नेपालकै युवाहरूले सत्ता परिवर्तन गर्नुहुन्छ।
तपाईँ कतिको आसक्त हुनुहुन्छ कि नेपालमा परिवर्तन भइसकेपछि विदेशीका युवाहरू नेपालमा फर्किन्छ भन्ने कतिको आसक्त हुनुहुन्छ?
म 100% परिवर्तन हुनुभन्दा पहिला नै फर्किसक्नुहुन्छ उहाँहरू। परिवर्तन भएपछि त उहाँहरू जानु नै हुन्न,
त्यति आत्मविश्वास छ उहाँहरूको?
100%। उहाँहरू कोही पनि विदेश रहरले गएको छैन, कर र बाध्यताले गएका छन्। नेपालमा जागिर खानलाई राजनीतिक हुनु पर्यो कि पावर हुनु पर्यो कि पैसा हुनु पर्यो। अनि ती नभएका के गर्ने? बरु 2 लाख रुपियाँ तिर्यो, भारी बोक्यो, विदेशमा गएर कमायो, बालबच्चा पाल्न जानुभएको। राजा महाराजाहरूको पालामा कल कारखानाहरू थिए, सयौँ कल कारखानाहरू बन्द यही हामीहरूको राजनीतिक नेताहरूले बेच्नु भएको होइन। त्यो बेलामा उहाँहरूको त्यो कल कारखाना थियो भने त उहाँहरू अहिले जानुहुन्थेन नि। राज संस्था पुनर्स्थापना भइसकेपछि कल कारखानाहरू फेरि सुचारू रूप हुन्छ, जनताहरूले आफ्नै देशमा
रोजगार पाउँछ।
रोजगार पाउने वातावरण हुन्छ, आफ्नै माटोमा घुल्ने वातावरण मिल्छ। सबभन्दा ठुलो कुरो जल र मलको सुव्यवस्था भयो भने त आफ्नै माटोलाई उमारेर खाने व्यवस्था पनि हुन्छ। अहिले के छ?
अहिले त केही पनि छैन, सबै विदेशीमा आश्रित छन्।
केही पनि छैन। गाउँ पुरै खाली गरिसक्नुभयो। नेपाल काठमाडौँ मात्रै होइन नि त, नेपाल त अहिले 14 अञ्चल 75 जिल्ला मात्रै
त्यही त, तपाईँको काठमाडौँभन्दा बाहिर त झन् सुनसानै भइसकेको छ भन्छ कि।
हो।
अहिले त लाग्छ नेपाल भनेको काठमाडौँ मात्रै हो।
त्यसको लागि अहिले त्यही भएको छ। त्यो कसले बनायो भने गणतन्त्रको नेताहरूले बनाउनु भयो। त्यो कारणले गर्दाखेरि काठमाडौँ नेपाल बनाउनु भएको हो। अब हामीले नेपाललाई नेपाल बनाउन सबै नेपाली दाजुभाइहरूसँग विनम्र अनुरोध गर्दछु। सबभन्दा धेरै विनम्र अनुरोध, हाम्रा युवाहरू जाग्नुहोस्, जागिसक्नुभयो। तपाईँहरूको देश हो, तपाईँहरूको भविष्य हो। तपाईँहरूले आफ्नो पुर्खाको लागि, आफ्नो छोराछोरी र आफ्नो सन्ततिको लागि अब देश बचाउनुहोस्। म युवाहरूलाई जाग्न अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। एउटा अन्तिम प्रश्न, हजुरको जुन विदेशी भ्रमणपछि जुन त्यहाँका युवा जुन पटक पटक हजुरले भन्नुभयो, तपाईँकै शब्दलाई मैले सापट लिनु पर्दाखेरि उहाँहरूको सन्देश के लिएर आउनु भएको छ तपाईँले नेपालको लागि?
उहाँहरूको सन्देश भनेको नेपालमा सुशासन होस्, नेपालमा वैदिक सत्य सनातनी हिन्दू अधिराज्य होस्, सबै धर्मलाई सम्मान गर्ने। हामी सबै सम्मान गरेर मिलेर बसेको थियौँ। नमिलेको भए राजाहरूको पालामा पनि राजाको दरबार अगाडि मस्जिद बनाउन तिनै राजाहरूले दिएको हो। राजाहरू कसरी चाहिँ यी अन्याय गरेको भनेर राजनीतिक नेताहरूले भन्नुभयो। सबै धर्महरू मिलेर बसेको। हिन्दूहरूको मन्दिर ढल्दा क्रिस्चियनहरू निस्क्युन्, इस्लामहरू मन्दिर बनाउन निस्क्युन्, इस्लामहरूको मस्जिद ढल्दा हिन्दूहरू र क्रिस्चियनहरू त्यो मस्जिद बनाउन निस्क्युन्, क्रिस्चियनहरूको गिर्जाघर ढल्दा हिन्दूहरू र इस्लामहरू चाहिँ त्यो गिर्जाघर बनाउन निस्क्युन्। हाम्रो देशमा धर्महरूको कुनै पनि विभेद नहोस्, तर विश्वले चिन्नी परापूर्व कालदेखि चिनिआएको विश्वको एकमात्र हिन्दू अधिराज्य यो चाहिँ हाम्रो नेपालको इतिहास आइडेन्टिटीको लागि चाहिँ हिन्दू अधिराज्य होस्। सबै धर्महरूको सम्मानको लागि वैदिक सत्य सनातनी हिन्दू अधिराज्य राज संस्था होस्। सबै धर्महरूलाई समेट्ने राज संस्था हुनुपर्छ देशको लागि।
हजुरको सोच अनुसारको देश बनोस् र एउटा सुन्दरमय विश्वलाई चिनाउने नेपाल बनोस् भन्ने आकाङ्क्षा साथ समयले बिट मारेको अवस्थाले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको इन्द्रकमल टेलिभिजनबाट चाहिँ मलाई दुई शब्द बोलेर हाम्रा युवाहरूलाई चाहिँ जागरुक गराउने अवसर दिनुभयो। र युवाहरूलाई भन्छु, प्लिज अब यो देश तपाईँहरूको हातमा छ, तपाईँहरू उठ्नुहोस्, देशको अस्तित्व बचाउनुहोस्। देशको लागि राज संस्था अपरिहार्य छ। राज संस्था हाम्रो चाहिँ सुरक्षा कवच हो। उहाँलाई चाहिँ सिंहासनमा बसाल्न तपाईँहरूले साथमा साथ, काँधमा काँध दिनुहोस् भनेर युवाहरूको लागि विशेष अनुरोध गर्दछु। नमस्कार।